सरकारले उपत्यकाको फोहोर व्यवस्थापनका लागि दीर्घकालीन उपाय निकालेको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा पटक पटक आइरहने समस्या अन्त्य गर्न नुवाकोट र धादिङ जिल्लाको सिमानामा पर्ने बञ्चरेडाँडामा ल्यान्डफिल साइट निर्माण सुरु भएको छ। अब भने उपत्यकाको फोहोर लगेर नुवाकोटको बञ्चरेडाँडामा व्यवस्थित गरिनेछ। अहिले फोहोर फालिने ठाउँ सिस्डोलभन्दा 2 किलोमिटर अगाडि पर्छ यो बञ्चरेडाँडा। तपाईले अहिले देखिरहनु भएकै छ यो डाँडाको भौगोलिक संरचना। बीचमा डाँडा छ अनि घेरा लगाए जस्तै गरी बनेको छ खाडल। पहिले यो खाडलमा कोल्पु खोला बग्थ्यो, तर खोलालाई बञ्चरेडाँडा नघुमाई सिधै बग्ने गरी डाइभर्ट गरिएको छ। डाँडाको प्राकृतिक संरचना भने नबिगारिकन यहीँ बनाइनेछ फोहोर फाल्ने संरचना। यो डाँडालाई जस्ताको तस्तै राखी वरिपरिको यही खाडलमा फोहोर फालिनेछ। आयोजना निर्माणका लागि सार्वजनिक र व्यक्तिगत 1700 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। फोहोर फाल्ने क्षेत्र करिब 31,000 वर्ग मिटरमा फैलिएको छ। बञ्चरो जस्तै देखिने यो डाँडामा गएको बिहिबारदेखि निर्माणको काम सुरु भएको छ। डाँडाको दुवैतर्फ उचाइ बराबरको रिटेनिङ स्ट्रक्चर बनाइनेछ। रिटेनिङ स्ट्रक्चर अघि एकवटा 50 मिटर बाई 55 मिटरको र अर्को 30 मिटर बाई 40 मिटरको गरी दुईवटा पोखरी बन्नेछन्, जहाँ फोहोरबाट निस्केको दूषित पानीलाई ट्रिटमेन्टपछि पम्प गरेर पुनः फोहोरमै फालिन्छ। मानवीय स्वास्थ्यलाई असर गर्ने दूषित पानी जमिन मुनि र खोलामा जान नदिने खालको संरचना बन्नेछ यहाँ। त्यसैले यसलाई सेनिटरी ल्यान्डफिल साइट भनिएको छ।
प्रदूषण नहुने गरी नै काम गरिरहेका छौँ। त्यसैले चाहिँ अब यो चाहिँ जस्ट फोहोर फाल्ने डम्पिङ साइट मात्र होइन, यो नामाकरण नै हामी सेनिटरी ल्यान्डफिल साइट भन्ने नामाकरण गरेको कारण त्यही हो, ताकि यो प्रदूषण नहोस्, वरिपरिको मान्छे यहाँको बासिन्दालाई चाहिँ यो प्रभाव नपरोस् यो फोहोरको कारणले भनेर त्यसरी काम गरिरहेको छौँ।
दुई चरण गरेर अबको 1.5 वर्षभित्रमा ल्यान्डफिल साइट निर्माण सम्पन्न हुनेछ। तर निर्माण सम्पन्न हुँदै जाने फोहोर पनि फाल्न मिल्ने गरी यसको संरचना बनाइन लागि हो। यसो भन्नुको अर्थ हो अबको 2 महिनापछि यहाँ उपत्यकाको फोहोर फाल्न मिल्ने बनाइँदैछ। पूर्ण क्षमता सञ्चालनमा ल्याउनका लागि निर्माणका कामहरू सँगै हुनेछन्। अहिले उपत्यकाबाट करिब 650 टन फोहोर दिनहुँ सिस्डोलमा फालिन्छ। यही परिमाणको फोहोर यहाँ फाल्ने हो भने अबको 20 वर्ष कुनै समस्या हुन्न। तर प्रशोधनसहित फोहोर व्यवस्थापन गर्दा भने 40 वर्ष यहाँ फोहोर फाल्न सकिनेछ।
कुल क्षमता भनेको 54 लाख घनमिटरभन्दा बढी फोहोरहरू चाहिँ यहाँ राख्न सकिन्छ र चाहिँ अहिलेकै हिसाबले चाहिँ अब भनौँ न अहिले 650देखि 700 टन जति यहाँ दैनिक फोहोरको यहाँ व्यवस्थापन हुने गरेछ महानगरपालिकाको भनाइअनुसार। अझ उहाँहरूको भनाइअनुसार त कहिले कहिले यो फेस्टिभलहरूको टाइममा त 850 टनसम्म पनि आएको छ दैनिक। अब त्यो हिसाबले नै अहिले गर्ने हो भने चाहिँ यदि ती फोहोरहरूलाई नै ल्याएर यहाँ ल्यान्डफिलिङ गर्ने हो भने पनि घटीमा 20 वर्षसम्म यो साइटको क्षमता छ, प्रोसेस नगरिकन राख्ने हो भने।
अहिले काठमाडौँ, ललितपुर सहित उपत्यकाको 6 जिल्लाका 18 स्थानीय तहले सिस्डोलमा फोहोर फाल्ने गरेका छन्। 2063 सालमा 3 वर्षका लागि फोहोर फाल्ने योजनासहित सिस्डोलमा फोहोर फाल्न थालिएको थियो। तर अरू विकल्प नहुँदा 12 वर्षदेखि उपत्यकाको फोहोर यहीँ थुपारिएको छ। बञ्चरेडाँडामा फोहोर व्यवस्थापन गर्न भन्दै जाइकाको सहयोगमा 2 दशक अघि नै कन्सेप्चुअल डिजाइन बनेको भए पनि अहिलेसम्म यसको निर्माण अघि बढ्न सकेको थिएन। तर सरकारले गएको मङ्सिर 17 गते मन्त्रीपरिषद बैठकबाट आफ्नै नेतृत्वमा यसको निर्माण गर्ने निर्णय गर्यो। निर्माण सम्पन्न गर्न सरकारले सहरी विकास मन्त्रालयलाई जिम्मा दिएपछि यसको निर्माणले बल्ल तीव्रता पाएको हो।